म बिर्सुनै सक्दैन नि।
होइन, त्यसो नगर्नु।
मेरो बच्चालाई कति टर्चर भयो, मेरो लोग्नेलाई कति टर्चर भयो, मलाई कति टर्चर भयो, तपाईँले गर्दा मैले कति रिक्वेस्ट गरेको हो कि होइन? आउनुहोस्, भेट्नुहोस्, व्यवहार जसरी लानु भएको छ त्यसरी फिर्ता दिनुहोस्, मिलाउनुहोस् भनेको हो कि होइन? मास्क नलाएर यो मास्क
गरी लुक्नु भएको
होइन, बहिनी बोलाउनु न, त्यसो नगर्नु।
निकाल्छु, निकाल्छु, निकाल्छु,
चिन्नु पऱ्यो नि त, सारा दुनियाँले चिन्नु पऱ्यो नि त।
निकाल्छु, निकाल्छु,
हो।
के फरक
निकाल्छु।
चिन्नु पऱ्यो नि त।
झोलै बोकेर आउँछु म, समस्याको सल्युसन गराइदिन्छु बहिनी भन्नुहुन्छ, एक वर्ष भयो हेर्नु
अहिले दिनुहुन्छ पैसा?
अब अहिले भर्खरको भर्खर त कहाँबाट हुन्छ र, होइन? भर्खर भर्खर
त्यसो 2-4 दिन गएर मामा भएर बसिसकेपछि मात्र दिने हो?
अब काम होला नि मेरो पनि,
हजुर,
होला नि।
काम होला नि।
त्यसको त काम हुन्छ भन्ने त कति भइसक्यो, कति भइसक्यो।
तपाईँ भित्र गएपछि काम हुन्छ?
मेरो छोरा कतिचोटि डिप्रेसनमा पुगेर तपाईँले गर्दा हो भनेर कति उ भयो, मेरो लोग्ने कस्तो हालतमा भयो, त्यसको बदलामा यहाँ
होइन, त्यसो नगर्ने के।
ला
मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ म, मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ। यस्तो पाप अपराधी गर्ने, मेरो जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन, बुझ्नुभयो नि?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
कुरो दाजुबहिनीहरूले
दाजुबहिनीको नाता सम्बन्ध जोडेर होइन, यो चाहिँ 15 लाख पैसा, 4 तोला सुन।
कति पैसा ठग्नु भयो तपाईँको? 4 तोला सुन।
हजुर, एक वर्ष भएछ,
कति समय भयो त्यसो गर्नु? ए
15 लाख होइन, ल्याएको बेलामा 6 लाख हो।
एक वर्ष भयो। 15 लाख हो, 15 लाख हो, 15 लाख हो।
गएर कि मान्छेको पैसामा चेक भरिदिएछ, चेक ब्याङ्कै नभए चेक दिनुभएछ कि उहाँ ब्याङ्कै
हिसाब किताबमा सिधै जोडेर भन्नुहोस् कहिले ठगेको नौ
होइन, त्यो
नभए चेक किन दिनुभयो भनेर उहाँ एकचोटि पनि फेस गर्न आउनु भएन।
भन्छ आउँदैन।
अनि अहिले चाहिँ आकस्मिक भेट्नुभयो यहाँ?
अस्ति
बल्ल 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 अस्ति मैले भगवान्लाई पुकार्दा पुकार्दै परमेश्वरी भगवान् एउटा,
तपाईँको नाम के अरे?
धनबहादुर।
किनभने यस्तो गरी मेरो घरबार बिगार्ने यस्तो लोग्नेलाई भेटाइदिनु भनेर भगवान् पुकार्दा पुकार्दा बल्ल
धनबहादुर के हो? धनबहादुर पुन मगर।
कहाँ तपाईँको घर चाहिँ?
बल्ल भेटेको, बल्ल बल्ल।
मेरो घर म्याग्दी हो।
ए, अनि यसरी एउटा मान्छेलाई यसरी ठग्न मिल्छ त्यसरी?
ठगेको होइन, सरसल्लाहले
के गरे त?
सरसल्लो
लिएको हो, सरसल्लाह
कति
होइन, ठगेकै हो।
लिएको।
वर्ष भयो? कति वर्ष?
एक वर्ष अस्ति असारमा एक वर्ष पुगिसक्यो, अब असारमा एक वर्ष पुगिसक्यो।
एक वर्ष पुगिसक्यो।
उहाँलाई फरार व्यक्ति भन्दा के फरक पर्दैन?
त्यही त, फरार अभियुक्त चाहिँ आज यहाँ भेटिनु भयो एक्कासी।
फरार होइन, म फरार होइन,
मैले बारम्बार फोन गरेको हो। उहाँ जति भन्दै भन्नु
फरार होइन, नदेख्ने गरी हिँड्नु भएको होइन तपाईँ?
होइन, नदेख्ने होइन,
फरार नहुनु भएको,
खराब भने
यसरी मास्क नलाएर यो मास्क
तर नदेख्ने गरी लुक्नु भएको।
होइन, बहिनी बोलाउनु न, त्यसो नगर्नु।
निकाल्छु, निकाल्छु, निकाल्छु,
चिन्नु पऱ्यो नि त, सारा दुनियाँले चिन्नु पऱ्यो नि त।
निकाल्छु, निकाल्छु,
हो।
के फरक
निकाल्छु।
चिन्नु पऱ्यो नि त।
होइन होइन, यसरी निकाल्छु।
तपाईँले यति दुःख गर्नुभयो कि मेरो बुढी
मेरो जिन्दगी किनकि
बसाउनु बसाउनु बसाउनु।
डिप्रेसनमा, मेरो बुढी डिप्रेसन गयो, कतिचोटि मान्छेले पुरो टर्चर गर्नु पऱ्यो।
हो,
तपाईँले बार बार फोन गर्दै म तपाईँले एक दिन पनि फोन उठाउनु भएन।
यो मान्छे चाहिँ फरार अभियुक्त हो है, फरार अभियुक्त हो।
फोन उठाएर ल यो समाधान समस्या समाधान
यहाँ चाहिँ हामी केही समयमा
म
गर्छु भनेर आउनु भएन।
प्रहरी बोलाएर
पैसा हातमा लिएर बोकेर आउँछु, समस्या समाधान गराइदिन्छु। म झोलै बोकेर आउँछु, म समस्याको सल्युसन गराइदिन्छु बहिनी भन्नुहुन्छ, एक वर्ष भयो हेर्नु त।
भोलि हुन्छ पर्सि हुन्छ भन्नुहुन्छ।
फरार अभियुक्त चाहिँ यहाँ एक्कासी भेटिएको छ। पक्राउ पुर्जी रेडी भयो नि त हाम्रो?
सबै रेडी छ, मास्क खोलेर आइन्दा चाहिँ मेरो जस्तो जिन्दगी चाहिँ कसैको नबनाइदिनुहोस्।
हजुर रेडी मैले रेडी गरेँ। उसलाई कति टर्चर भएको छ हाम्रो
के गर्ने त तपाईँ अब मामा घर गएर बस्ने कि पैसा तिर्ने भन्नु त?
होइन, पैसा तिर्ने हो, तिर्ने भनेरै
कहिले तिर्नुहुन्छ? अहिले
त्यही भर्खरै दिनु पऱ्यो,
बहिनीसँग डेली कुरा गरिरहेछ।
कहिले अहिले तिर्नुहुन्छ?
भर्खरै दिनु पऱ्यो।
अहिले तिर्नुहुन्छ पैसा? अनि अहिले तिर्नुहुन्छ पैसा?
अब अहिले भर्खरको भर्खर त कहाँबाट हुन्छ र, होइन? भर्खर भर्खर
त्यसो 2-4 दिन गएर मामा घर बसिसकेपछि मात्र दिने हो?
अब काम होला नि मेरो पनि, काम होला नि।
हजुर, तपाईँ भित्र गएपछि काम हुन्छ?
होला नि, त्यसको त काम हुन्छ भन्ने त कति भइसक्यो, कति भइसक्यो।
अनि एक वर्षसम्म नभएको काम चाहिँ कहिले हुन्छ?
अब समस्या छ नि त सबैको,
हजुर,
होइन,
समस्या छ नि।
समस्या तपाईँभन्दा हाम्रो धेरै छ नि, समस्या छ नि त।
के समस्या भयो भने पैसा नतिरौँला झुलाउँला भनेर लिनुभएको थियो?
त्यस्तो होइन, सल्लाह गरेरै लिएको बहिनीसँग,
के भन्नुभयो?
सल्लाह गरेर त मलाई कति फरक तपाईँलाई थाहा छ नि त।
बहिनीसँग सल्लाह गरेरै पैसा लिएको हो।
उहाँ चाहिँ फरार अभियुक्त धनबहादुर पुन भन्ने मान्छे चाहिँ है।
लिने त सल्लाह गरेर, लिने त सल्लाह गरेर त हो नि। अब लिने बेलामा यसरी हल्ला गर्नुपर्छ, दिने बेलामा त सल्लाह गरेर त हो नि।
उहाँ पीडितलाई चाहिँ 4 तोला सुन र 15 लाख पैसा ठगेर फरार हुनुभएका धनबहादुर पुन चाहिँ हामीले यहाँ भेट्टायौँ है, आकस्मिक भेट्टायौँ।
15 लाख पैसा र 4 तोला सुन हो।
अब अनि तपाईँ के गर्नुहुन्छ अहिले? पैसा तिर्नुहुन्न?
अहिले सकिँदैन नि।
हजुर,
मेरो व्यवहार त मैले डेली बहिनीलाई भनिरहेको थिएँ।
अनि तपाईँको व्यवहार भयो भने म पैसा तिर्दिनँ भनेर लिनुभएको थियो पैसा?
होइन होइन, तिर्ने हो, तिर्ने हो।
अनि के भनेर लिनुभएको? हजुर, तिर्ने हो, पहिले सके बेला तिर्ने हो भनेर लिनुभएको थियो।
होइन, मेरो काम हुँदैछ, काम
1-1.5 महिनाको लागि लानुभयो हो,
काम 1.5 महिना भनेर
अनि 1.5 महिनाको भने पैसा वर्षौँ हुने गरी चाहिँ कस्तो काम हो तपाईँको?
1.5 महिनाको लागि लानुभयो हो।
के हुँदैछ भन्नु त? के स्यालको सिङ बन्दागिरीको हड्डी के खोज्दै हुनुहुन्छ के हुन्छ?
होइन होइन, त्यस्तो होइन, त्यस्तो
नत्र पैसा तिर्नलाई तपाईँले के आइतबार भयो?
त्यस्तो त्यस्तो होइन, त्यस्तो
कहाँबाट फल्छ तपाईँको पैसा भन्नु त? ल अहिले तुरुन्तै दिनुहुन्छ के गर्नुहुन्छ भन्नु त?
होइन। तुरुन्तै त मसँग अहिले हुने कुरै भएन मेरो काम।
कति दिनमा काम हुन्छ? हामी त कुर्न सक्दैन।
अब मैले यो क्लोजिङले गर्दाखेरि यो ढिलो भएको हो।
अहिले क्लोजिङलाई अगाडि नल्याउनु, क्लोजिङलाई अगाडि नल्याउनु।
तपाईँको व्यवसाय के हो?
मेरो व्यवसाय भने यस्तो हुने हो, म यस्तै अब रिटायर लाइफ जस्तै भनौँ न,
म यहीँ बस्छु, यहीँ बस्छु,
हजुर,
अब रिटायर लाइफ जस्तै भनौँ न।
रिटायर केमा हुनुहुन्छ? आर्मीमा?
होइन, म बाहिर थिएँ, बाहिरबाट आयो।
मास्क खोल्नुहोस् दादा, मास्क मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस्।
रिटायर लाइफमा चाहिँ के, सुन्नु न, रिटायर लाइफमा चाहिँ ठगी गर्ने काम गर्नुहुन्छ?
गर्दैन,
उहाँले गर्दा मेरो बुढीले यति विजेत गरे, मान्छेले यति विजेत गरे कि
भन्नु न, के कन्सल्टेन्सी हो कि मेन पावरमा काम गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नु?
होइन होइन, केही गर्दैन मैले।
के गर्नुहुन्छ भन्नु न? के काम गर्नुको लागि लिनुभयो पैसा?
त्यस्तो मैले मेरो घर व्यवहार मिलाउनको लागि हो, घर व्यवहारको लागि हो।
हजुर, अनि आफ्नो घर व्यवहार मिलिसकेपछि अर्का घर व्यवहार
अर्काको घरबार बिगार्ने,
होइन होइन, टाइम
ध्वस्त बनाउनु मिल्छ?
पहिला पैसा हान्छ नगएर उहाँलाई थाहा छ कि
लाग्यो कि, टाइम लाग्यो,
आफ्नो घरबार चाहिँ मिलाउने, अर्काको घरबार चाहिँ बिगार्नु मिल्छ?
पैसा अर्कैसँग मान्छे बोलाएर पैसा दिएको पैसा हो।
अर्का घर व्यवहार बिगार्न मिल्छ?
त्यस्तो मिल्दैन, मिल्दैन, त्यस्तो गर्न मिल्दैन।
मिल्छ मिल्दैन? अनि मेरो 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 बच्चालाई कति टर्चर भयो, मेरो लोग्नेलाई कति टर्चर भयो, मलाई कति टर्चर भयो तपाईँले गर्दा। मैले कति रिक्वेस्ट गरेको हो कि होइन? आउनुहोस्, भेट्नुहोस्, व्यवहार जसरी लानु भएको छ त्यसरी फिर्ता दिनुहोस्, मिलाउनुहोस् भनेको हो कि होइन? हो कि होइन भन्नुहोस्, हो कि
हो,
एउटा सुन लगाएर सुन
होइन भन्नु त?
टाइम लाग्यो बहिनी।
पसलमा राखेर पैसा लिएर त्यो
घरबार चाहिँ के जग्गा किन्न लिनुभयो कि घर किन्न के गर्नु?
म जस्तो
पैसा आइसक्यो
हजुर,
मैले
घर किन्न जग्गा किन्न के गर्नु लिनुभयो पैसा?
तिरेको छैन मान्छेले।
होइन, मेरो व्यवहार आफ्नै आन्तरिक व्यवहार थियो, त्यो जग्गा सग्गा त्यस्तो गर्छ है।
ब्याङ्कमा ब्ल्याक लिस्टमा परेछ, ब्ल्याक लिस्ट खोल्नको लिए
तपाईँको आन्तरिक व्यवहार चाहिँ मिल्यो होइन, अनि अरूको आन्तरिक व्यवहार चाहिँ लथालिङ्ग बनाइदिनु भयो।
बनाइदियो।
होइन, भयो, अहिले त्यस्तै भयो, त्यस्तै परेको हो होइन।
हजुर हजुर,
अब यो असार मसान्त क्लोजिङले गर्दाखेरि क्लोजिङमा अलिकति पैसा आउँछ दिन्छु भन्ने हिसाबले मेरो पनि उठ्ने ठाउँहरू छ नि त।
यो त क्लोजिङ भन्ने त तपाईँहरू जस्ता ठगहरूलाई बाहना बनाउने बाटो हो कि कुरा हुँदैन। तपाईँहरूको चाहिँ 1-1.5 महिनाको लागि भनेर लगाएको पैसा चाहिँ वर्षौँ नहुने भएपछि तपाईँहरू जस्तो ठगहरू हुन्छ नि, हो त्यस्ता मान्छेलाई बाहना बनाउनुको लागि मात्रै के क्लोजिङ।
लान नहुने पैसा लगेकोहरू।
अनि 2 दिन बिदा, आज त अहिले त झन् होइन 2 दिन बिदा, आइतबार पनि बिदा हो, त्यही भएर चाहिँ मेरो काम भएन भन्न सजिलो भयो नि त होइन।
होइन, त्यस्तो होइन, अब त्यो परेको त्यसै नै परेको
काम शुक्रबार हुन्छ भन्छ, शुक्रबार कुर्दा कुर्दा फेरि शुक्रबार
के कारणले ढिला गर्नुभयो त भन्नु न?
होइन, मेरो काम भएन कि, काम ढिलो भयो।
के काम चाहिँ भएन भन्नु?
काम मेरो छ नि त, कामहरू लेनदेनको कामहरू छन्, उठाउने काम, उठाउनु पर्ने पैसाहरू छन् होइन, उठाइरहेको
के काम गर्नुहुन्छ भन्नु न? मैले काम गर्नु, काम व्यवसाय सोधिरहेको छु तपाईँको। पैसा उठाउने काम गर्नुहुन्छ?
अनि हामीलाई यस्तो यस्तो अप्ठ्यारो पर्दा पनि
होइन, आफ्नै आफ्नै लगानी गरेर पैसा
एकचोटि पनि आउनु भएन कि घरमा।
आएर व्यवहार नमिलाइदिने, यस्तो यस्तो टेन्सन हुँदा पनि अनि यहाँ राम्रोसँग, यहाँ राम्रोसँग उ गर्नुहोस्, राम्रोसँग।
हुन्छ है, उहाँ चाहिँ ठग हुनुहुन्छ है, उहाँ चाहिँ उहाँ चाहिँ ठग, ठग,
होइन, मेरो आँखाले देख्दैन होइन।
यो सरी, यो चाहिँ म भन्छु, यो अति राज्य मानव नेपाली जनताहरूलाई सबैलाई मेरो जस्तो चाहिँ कसैलाई पनि नठगोस्।
हो हो,
किनभने म एउटा आइमाई मान्छे हो, आइमाई मान्छे भएपछि म एउटा बच्चाको आमा पनि हो। मेरो छोरा कतिचोटि डिप्रेसनमा पुगेर तपाईँले गर्दा हो भनेर कति ऊ भयो, मेरो लोग्ने कस्तो हालतमा भयो, त्यसको बदलामा यहाँ
होइन, त्यसो नगर्नु के अरे
नहाल्नु नहाल्नु
मेरो लोग्नेलाई आउने त म
नहाल्नु छोडिदियो,
कहाँ छोड्छु?
दिदी
म त्यो दिनको त म बिर्सिनै सक्दैन नि, म बिर्सिनु सक्दिनँ।
त्यसो नगर्नु,
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्,
नहाल्नु
ल ल
यहाँ बस्नुहोस्,
किन हात हाल्छ?
नगर्नु ल।
यहाँ बस्नुहोस्, यहाँ भोगेको छु मैले भोगेको छु नि, मैले भोगेको छु नि।
के गर्नु मान्छेले उसलाई कुट्न आयो कि घरमा आएर मान्छे कुट्न
मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ म, मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ।
चुप किन हाल्छ?
यस्तो पाप अपराधी गर्नु, मेरो जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन, बुझ्नुभयो नि?
होइन, मैले भनेको मैले मेरो बुढीले चौकी लिएर गएको छ, फलाना सुनले गर्दा हुन्छ भने मान्छेले सुन लगाएर गएर चौकीमा लिएर गयो नि उसलाई थाहा छ यस्तो हुँदैन भने मान्छे सुन लगाएर गएर पसलमा राखेर पैसा निकाल्दाखेरि उहाँले एकचोटि फेस गर्न आउनु भएन।
कसैको जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन, कसैको जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन। मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ म।
सुन पसलमा टर्चर आएको छ, सुन पसल घर त्यो सुन दिएको मान्छेले अनि उहाँ
बोलाउनु भयो,
बोलाएको नि, कति बोलाएको, कति बोलाएको, कति बोलाएको, कति बोलाएको,
बोलाएर आउनै आउँदैन नि। म भोलि मिलाउँछु भोलि।
भेटेको अस्ति त्यहाँ
कति बोलाएको, बल्ल बल्ल बल्ल
त्यो त अस्ति त लास्ट टाइममा भेटेको थियो, योभन्दा 5 दिन पहिला,
पशुपतिमा भेट्यो होइन, बोलाएको भेटेकै छ नि बहिनीलाई
बल्ल बल्ल बल्ल
त्यो 1 वर्षपछि भेटेर हुन्छ।
होइन
उहाँले के अरे मलाई लाग्छ उहाँले तत्काल समस्या समाधान गर्न सक्ने उहाँको ऊ छैन।
समाधान गर्ने होइन, यो असार मसान्तले गर्दा हो,
योभन्दा अगाडि मलाई पनि बारम्बार भनेकै हो समस्या समाधान गर्छु भनेर, भेट्छु भनेर, गर्नुभएको छैन।
असार मसान्तले गर्दा हो, असार मसान्तले गर्दाखेरि हो अहिले।
अब हाम्रो चाहना, हाम्रो धारणा भनेको नेक्स्ट टाइममा कहिले पनि तपाईँले अरूले नठगाउनु, अरूले नफसाउनु भन्ने धारणा है।
तपाईँहरू जस्तो धेरै छ हेर्नुहोस् यो दुनियाँमा, त्यो चाहिँ नहोस् है, त्यो चाहिँ
व्यवहार मिलाउनु पर्छ सबैको,
व्यवहार गर्नुपर्छ,
नहोस्।
व्यवहार मिलाउनु पर्छ।
मिलाउनुपर्छ।
तपाईँसँग नभए हामीसँग, हामीसँग नभए अरूसँग त्यसरी मिलाउनु पर्छ। यस्तो मान्छेले यस्तो फसाउनु हुन्न कि।
होइन।
तपाईँले चेकले गर्दा म कति फसाएँ भने तपाईँलाई थाहा छैन। नेपाल ब्याङ्कको चेकमा ल यस्तो गर्नु भने तपाईँ चेक।